15 दिनमै तलब घोषणा सुन्दा सरकारी कर्मचारीमा उत्साह थियो। बजार चलायमान हुने, खर्च बढ्ने र कर्मचारीको आर्थिक व्यवस्थापन सहज हुने सरकारी दाबी पनि थियो। तर 2 महिना बित्दा त्यो योजना अर्थ मन्त्रालयको परिसर नाघ्नै सकेन। अहिले अवस्था यस्तो छ कि अर्थमन्त्री स्वर्णिम वाग्लेले सुरु गरेको अभियान आफ्नै मन्त्रालयमा सीमित देखिएको छ। वैशाख 16 गते अर्थ मन्त्रालयले महालेखा नियन्त्रक कार्यालय मार्फत कम्प्युटराइज्ड सरकारी लेखा प्रणाली प्रयोग गरेर अर्धमासिक तलब विवरणको सुरुवात गरेको थियो। त्यसअघि वैशाख 4 गते नै प्रत्येक 15 दिनमा तलब दिने निर्णय सार्वजनिक गरिएको थियो। त्यसबेला यो केवल सुरुवात भएको र क्रमशः सबै सरकारी वेतनधारी कर्मचारीलाई विस्तार गरिने आश्वासन दिइएको थियो। तर व्यवहारमा तस्बिर बिल्कुलै फरक छ। अर्थ मन्त्रालय बाहेक अधिकांश मन्त्रालय र सरकारी कार्यालयले अझै पुरानै मासिक प्रणालीबाट तलब वितरण गरिरहेका छन्। पाइलट परियोजनाको चर्चा धेरै भयो, तर सहभागी संस्था भने औँलामा गन्न सकिने अवस्थामा पुगे। महालेखा नियन्त्रक कार्यालयले वैशाखमै सबै सरकारी कार्यालयलाई अर्धमासिक तलब दिन सकिने व्यवस्था भएको भन्दै पत्राचार गरेको थियो। कार्यालयका सहमहालेखा नियन्त्रक दीपक लामिछानेका अनुसार प्रणाली तयार भए पनि धेरै कार्यालय परीक्षणमै सहभागी भएनन्। त्यसैले योजना कागजमा देखिए जस्तो व्यवहारमा विस्तार हुन सकेन। उता प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय भने फरक दावी गर्छ। त्यहाँका अधिकारीहरूका अनुसार अर्धमासिक तलब अनिवार्य रूपमा लागू गर्न स्पष्ट निर्देशन नै प्राप्त भएको छैन। नयाँ आर्थिक वर्षदेखि मात्रै यस्तो व्यवस्था लागू हुन सक्ने सङ्केत उनीहरूको छ। यसले सरकारी निकायबीच समन्वय नै कमजोर रहेको स्पष्ट देखाएको छ। तथ्यले पनि यही चित्र देखाउँछ। देशभरबाट करिब 4500 सरकारी कार्यालयले कर्मचारी सञ्चय कोषमा विवरण पठाउने व्यवस्था छ। तर अहिलेसम्म जम्मा करिब 50वटा कार्यालयले मात्रै 15 दिनमा तलब दिएको विवरण पठाएका छन्। तीमध्ये पनि केही कार्यालयले वैशाखमै अर्धमासिक तलब दिए पनि त्यसपछि फेरि पुरानै प्रणालीमा फर्किएका छन्। सबैभन्दा ठूलो बजेट खर्च पूर्वाधार विकास मन्त्रालय अझै मासिक तलबमै अडिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, कृषि, वन तथा वातावरण मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालयले पनि मासिक तलब प्रणाली नै कायम राखेका छन्। केही मन्त्रालयले भने साउनदेखि अर्धमासिक प्रणाली सुरु गर्ने तयारी भएको बताएका छन्। सुरक्षा निकायको अवस्था पनि उस्तै छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले अझै मासिक तलब नै वितरण गरिरहेका छन्। नेपाल प्रहरीले भने साउनदेखि अर्धमासिक प्रणाली लागू गर्न आवश्यक प्रणाली तयार गरेको जानकारी महालेखा नियन्त्रक कार्यालयले दिएको छ। सबैभन्दा ठूलो विडम्बना शिक्षक र करार कर्मचारीको छ। आर्थिक सर्वेक्षण अनुसार देशभर 2,79,000 भन्दा बढी शिक्षक अझै त्रैमासिक तलबमा निर्भर छन्। कतिपय करार कर्मचारीले त दुई दुई महिनापछि मात्रै तलब पाउने अवस्था छ। यस्तो अवस्थामा 15 दिनमै तलब दिने सरकारी घोषणा उनीहरूका लागि अझै कागजी आश्वासनभन्दा माथि उठ्न सकेको छैन। सरकारले नयाँ प्रणाली सुरु गरेको दावी गरिरहेको छ, तर देशभरका अधिकांश सरकारी कर्मचारीको खातामा भने पुरानै तालिका अनुसार तलब पुगिरहेको छ। घोषणा ठूलो भयो, प्रचार पनि भयो, कार्यान्वयन भने अझै अर्थ मन्त्रालयको सीमाभित्रै कैद देखिएको छ। यद्यपि आगामी साउनबाट भने प्रणाली विस्तार हुने सरकारी सङ्केत छ।